देशको दुई ठुलो सदन मिलेर सरकार बनेको छ, जुन सरकारले जनताको मन जित्न सकेको छैन। जनताले मन पराएका देशका सच्चा राष्ट्रसेवक कर्मचारीमाथिको दबाब र रातारातको सरुवाले जनता झन टीका टिप्पणी गरिरहेका छन्। दर्शकवृन्द नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव, तपाईँ हेर्नुहुन्छ नेपाल वन खबर। रातारातको समीकरणले नयाँ सरकार बनेको छ, जसको प्रतिनिधित्व गरिराख्नु भएको छ केपी शर्मा ओली। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ र उहाँको नेतृत्वमा गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। देशको राष्ट्रिय सेवक कर्मचारी नेपाल विद्युत प्राधिकरणको प्रमुख कुलमान घिसिङमाथि जुन दबाब थियो, विद्युत जडानको लागि जुन किसिमको दबाब दिनुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओली, त्यसमाथि जनताको आफ्नै टीका टिप्पणी छँदै थियो। त्यसमा रातारात डीआइजी मनोज केसीलाई जुन सरुवा गरियो, त्यसमा झन संसद पनि तातेको छ। दर्शकबिन, भुटानी शरणार्थीमा मुछिएका मुख्य नायक बेचन झालाई पक्राउ गर्ने डीआइजी मनोज केसीलाई रातारात सरुवा गरिएको छ। यसप्रति गृहमन्त्री रमेश लेखकमाथि पनि जनताले विभिन्न किसिमका टीका टिप्पणी गरिरहेका छन् र अहिले त्यस विवादलाई लिएर सदनमा पनि सांसदहरूले आआफ्नै किसिमका अभिव्यक्ति दिएका छन्। आज संसद भवनमा के भयो त हेरौँ।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआइजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआइजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न। सम्माननीय सभामुख महोदय, यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बीचमा यहाँ सदनमा, गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो, सक्षम नाति नातिना हो। नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अपुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुल्लेका नाति नातिना चाहिँ हामी होइनौँ। सम्माननीय सभामुख महोदय, यही बीचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु।
मान्य सदस्य किन उभिनु भएको छ? एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो? तपाईँ के नियम आपत्ति हो?
सम्माननीय नियमापत्ति हो सम्माननीयज्यू।
कुन नियम अन्तर्गत के आपत्ति हो? कुन नियमावली हो?
यो नियम 20मा रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो। यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अपुताली भन्ने
कुन
कुन शब्द?
शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
म खबरदारी गर्न चाहन्छु, राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ, यो शैलीको म खबरदारी गर्न चाहन्छु। आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी, अर्थतन्त्रका तत्त क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस्, राजनीति प्रभावमा नपरोस्। धन्यवाद।
सोझा साझा जनतालाई भुटानी शरणार्थी बनाउनेलाई मन्त्री, हुँदाहुँदै लुम्बिनी प्रदेशमा निर्मला कुर्मीको हत्या आरोपीलाई पनि मन्त्री। भ्रष्टाचार गर्दैनौ, भ्रष्टाचार सहन्नौ भन्ने प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट पो गर्ने हो कि? भर्खरै मात्रै तपाईँहरूले भुटानी शरणार्थी काण्डका नाइके बेचन झा र बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्ने विशेष ब्युरोका डीआइजीलाई 2 महिना नहुँदै सरुवा गर्नुभएको छ। अबको केही दिनमा बेचन झा रिहा भनेर खबर आउँछ। सभामुख महोदय, कसैले अचम्म नमान्दा हुन्छ, कुरा स्पष्ट छ। हाम्रो थारू भाषामा एउटा कथन छ, चोर चोर मसोत भाइ।
प्रतिपक्षमा रहँदा गिरिबन्धुको फाइल खोल्नुपर्छ भन्ने मान्यज्यूहरू कता पो हुनुहुन्छ? आजकल आवाज बन्द जस्तै छ। कोही त मन्त्री पनि बन्नुभएको छ, सायद पद जाने डरले घाँटी खसखस भएर पनि शान्त बस्नु भएको होला। यो सरकारले सुनोस्, यो कुनै पनि बहानामा कुनै पनि काण्डहरू लुकाउन खोज्यो र।
सभामुख महोदय, विश्व जगतमा नेपालीले शिर झुकाउनु पर्ने गरी भएको एउटा भ्रष्टाचार काण्ड, त्यो यस्तो भ्रष्टाचार काण्ड सक्कली भुटानी शरणार्थीको नाम हटाएर नक्कली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विश्वमा अरू देशमा पठाउनको लागि अरबौँको भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारसँग जोडिएका नेपालका सबैभन्दा महत्त्वपूर्ण राजनीतिक दल र तिनका नेताहरू जोडिएको, अझ भन्नुपर्दा त्यस्ता राजनीतिक दलसँग जोडिएका ती नेताहरूको ती नाम जोडिएका नेताहरू यस सदनमा सरकारमै मन्त्रीको रूपमा आसीन रहेका छन्। त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएको काण्डमा अघिल्लो सरकारले त्यसका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको थियो र त्यो भ्रष्टाचार काण्डलाई टुङ्गोमा पुर्याउने गरी प्रयास गरिएको जग जाहेरै छ। तर त्यही काण्डका कारण, त्यही कारबाही प्रकरणका कारण सरकारको समीकरण बदलिनुपर्ने अवस्था आएको पनि बजारमा हल्ला नचलेको होइन। हामीलाई त त्यस्तो विश्वास लागेको थिएन सभामुख महोदय, र हामीले त आग्रह गरिरहेका थियौँ त्यसरी त्यस्ता भ्रष्टाचार काण्डमा समाएका अभियुक्तहरूलाई अनुसन्धान गरेर त्यो काण्डलाई टुङ्गोमा पुर्याउनेछ यो सरकारले भनेर हामीले आशा लिएका थियौँ। तर भर्खरै समाचारमा प्रकाशित भएको छ, सुन्नमा आएको छ, त्यस्तो भ्रष्टाचार काण्डसँग जोडिएका अभियुक्तहरूलाई अनुसन्धान गर्ने र पक्राउ गर्ने अधिकृतहरूलाई सरुवा गरिएको छ र त्यस्तो जिम्मेवारीबाट हटाइएको छ। म सरकारलाई, गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो पुरस्कार हो कि दण्ड हो? सभामुख महोदय, जसरी बजारमा हल्ला चलेको थियो हामीले विश्वास गरेका थिएनौँ, यही घटनाक्रमसँग जोडिएर सरकार परिवर्तन भएको भनेर हामीले विश्वास गरेका थिएनौँ, तर सरकारको आफ्नो घटनाक्रमले यसलाई पुष्टि गर्न सुरु गरेको छ। यस सम्मानित सदनमा आम जनताको ध्यान आकर्षण भएको छ र सरकारले कतै यो भुटानी शरणार्थी प्रकरणलाई सामसुम पार्नको लागि गरेको प्रयास त होइन भनेर जनताले सोध्न थालेका छन्। म यस सरकारका माननीय गृहमन्त्रीज्यूलाई यस सम्मानित सदनको रोस्टरमा उपस्थित भएर आम जनताको त्यो संशय दूर गर्ने गरी यसको स्पष्ट जवाब दिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
सभामुख महोदय, केही कारणहरूको सन्दर्भमा म संक्षिप्तमा जान चाहन्छु। पहिलो, हामी विगतबाट सिक्दैनौँ या सिक्न चाहँदैनौँ या सिक्छौँ होला तर फेरि हामी गल्ती दोहोऱ्याउनतर्फ लाग्छौँ। अहिले सङ्घमा मन्त्री चयन गर्दै गर्दा एकजना मन्त्रीजीको फरक मन्त्रालय हुन सक्दथ्यो, हामीले एका राखेनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न स्वाभाविक रूपमा उठेको छ। उहाँसँगै गाँसिएको एउटा सामाजिक संस्थाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई ध्यानाकर्षण गराएको छु। अहिले म यो संसदको गरिमामय थलोबाट पनि ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले त्यसलाई क्लियर गर्नतर्फ लाग्नुपर्छ। लुम्बिनीमा हामी दुवै दलले सङ्घीयताको मर्मलाई जति हेक्का राख्नु पर्थ्यो त्यो राख्न नसकेको सन्दर्भमा प्रश्न उठेको छ। यसले परिणाममा होइन दुष्परिणाममा आगामी दिनमा पुर्याउन है सक्छ है भन्ने कुरामा हामी सजग बन्नुपर्छ। लुम्बिनीमै एकजना मन्त्रीजीमाथि अनुसन्धानको प्रश्न थियो, उहाँ मन्त्री बन्नुभयो, बनाइनु भयो। आज संसदमा उभिँदै गर्दाखेरि मैले आफ्नो दलसँग गाँसिएको होस् या अरू दलसँग गाँसिएको होस्, एउटा प्रतिनिधि सभाको जिम्मेवार सदस्यको रूपमा वस्तुगत तथ्यलाई, चित्रलाई राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सरकारहरू असफल हुनुको पछिल्तिरको अर्को कारणमा म जान चाहन्छु। हामी द्वन्द्व भन्छौँ, बहुलता पनि स्वीकार्छौँ, द्वन्द्वात्मक भौतिकवाद पनि भन्छौँ, तर फरक मत आत्मसात गर्न सक्ने फरक हृदय हामी कमै प्रस्तुत गर्छौँ। काङ्ग्रेस र एमालेको बीचमा 7वटा बुँदामा सहमति भएको छ, समझदारी भएको छ। यसको अर्थ हामीबीच सबै कुरामा साझा मत हुनेछ, साझा दृष्टि हुनेछ? बिल्कुलै होइन। 7वटा बुँदामा सहमति छ, हाम्रा बीचमा 8वटा बुँदामा विमतिहरू पनि हुन सक्छन्। यस्तो यथार्थको बेलामा म कामना गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सरकारको सफलताको दुईटा सूत्रलाई गम्भीरतापूर्वक हेक्का राखौँ। पहिलो, सात बुँदे जे समझदारी भएको छ त्यसको सम्पूर्ण पालना र इमान्दारिताको साथ पालना, अक्षरश पालना। दोस्रो, हामी बीच जो विमति छन्, फरक मत र विवादहरू छन्, त्यसको इमान्दार स्वीकारोक्ति र सुरक्षा। म सम्झिन चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले आगामी दिनमा कसैसँग चुनावी गठबन्धन नगर्ने, एक्लै चुनाव लड्ने भनेर जे निर्णय गरेको थियो, कङ्ग्रेसको त्यो निर्णयको स्वतन्त्रताको सम्मान तत्कालीन प्रधानमन्त्रीज्यूले गरिदिनु भएको भए सायद अघिल्लो सरकार विघटित हुने दिशातर्फ एउटा कारणको रूपमा उहाँले उल्लेख गर्नुहुने थिएन। मैले यो यस कारण सम्झेको किनभने हामीले पुरा अवधि अहिलेको सरकारलाई लिएर जानु छ, आलो पालोको प्रणालीको विषय आफ्नो ठाउँमा त्यसलाई सम्पादन गर्नु छ, तर हामीले ठुलो हृदय बनाएर एउटा र अर्काको बिचको फरक मतहरूलाई स्वीकार गरेर पनि जानु छ। तेस्रो कारणमा जान चाहन्छु सभामुख महोदय, कि हामी सरकारहरू किन असफल भए भन्दै गर्दा के गर्छौँ भने जब विपक्षी कित्ताबाट प्रश्न उठ्छ नि, त्यसलाई हामी विरोधका लागि विरोध भनेर भनिदिने गर्छौँ। यसले हाम्रो कर्तव्य पुरा हुँदैन। सहकारी ठगीमा तत्कालीन गृहमन्त्रीजीको संलग्नताको बारेमा समाचारहरू आए। हामीले भन्यौँ कि एउटा निष्पक्ष संसदीय छानबिन समिति बनाउन काङ्ग्रेसले राखेको त्यो मागलाई पुरा गर्न 2.5 महिना लाग्यो। किन? किनभने सरकारमा त्यसबेला रहनुभएका सबैले एउटै स्वरमा भन्नुभयो कि काङ्ग्रेसले उठाएको यो माग विरोधको लागि विरोध हो। आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ। त्यसलाई नीति नमान्नका लागि, त्यसलाई नीति मान्न सकिँदैन भन्नका लागि म यहाँ उभिएको छु र आग्रह गर्न चाहन्छु, विपक्षी कित्ताबाट कुनै प्रश्न उठ्छ नेकपा माओवादीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट या अन्य दलहरूबाट भने ठुला दुईटा दलले ठुलो हृदय बनाएर त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने गम्भीरता राख्नुपर्छ। किनभने एउटा हेक्का राख्नै पर्छ हामीले कि हामी सरकार मात्रै बनाउन त केवल 138 भए पुग्छ, त्यो सङ्ख्या हामीसँग आरामले छ। तर संविधान संशोधन गर्ने जे घोषणा गरेका छौँ त्यसको लागि 138ले पुग्दैन, 2/3 चाहिन्छ र त्यो सङ्ख्या 184 हो। राष्ट्रिय सभामा अलग्गै फेरि सङ्ख्याको प्रस्तुति त गर्नु छँदैछ। त्यसैले विपक्षी दलहरूलाई संयम र परिपक्वताका साथ सुन्न, साथ लिन, विश्वासमा गाँच्न जरुरी छ। सरकारको सफलताका लागि यो महत्त्वपूर्ण छ। म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संविधानमा आवश्यक संशोधन कसरी अघि बढ्छ? नागरिक पङ्क्तिको चासो छ नै, तर सँगैमा नागरिक पङ्क्तिको सिधा सिधी तीनवटा अपेक्षा छ: सुशासन, डेलिभरी र थिति अर्थात् सिस्टमको विकास। सभामुख महोदय, यो भन्दै गर्दाखेरि मैले तत्कालको सन्दर्भमा नागरिक पङ्क्तिमा रहेको चासोहरूको बारेमा यहाँ समक्ष नागरिक पङ्क्तिको चासोका केही बुँदाहरू राख्न चाहन्छु। 1, हवाई या सडक दुर्घटना न्यूनीकरण गर्न के कस्तो प्रशासनिक र व्यवहारिक सुधार जरुरी छ, त्यसका लागि आवश्यक निर्देशिका बनाउन जरुरी कानुनी सुधार के कस्तो गर्न जरुरी छ, सरकारले ढिलाइ नगरिकन यस सम्बन्धी आवश्यक विधेयक संसदमा पेश गरोस्। 2, सार्वजनिक सेवाको क्षेत्रमा हुने ढिलासुस्ती, लामो लाइन र व्यतिथिको अवस्था अन्त्य गर्न सरकारले तदारुकता राखोस्, नागरिकले राहतको श्वास फेर्नेछन्। 3, बुटवल नारायणगढ सडक खण्ड होस् या काठमाडौँ निजगढको फास्ट ट्र्याक या बिर्तामोड भद्रपुरको बाटो या भेरी बबई र सिक्टा जस्ता परियोजना या राष्ट्रिय गौरवका अन्य परियोजना, यस्ता परियोजनाका कामहरूको गति बढाउनु पर्यो। न्यू आइडिया अफ डेभलपमेन्टको खोजी गर्नु पर्यो। पुँजीगत बजेट खर्चको व्यवस्थित प्रबन्धका लागि अलि अघि नै सरकारले घोषणा गरे बमोजिमको कानुन संसदमा ल्याउनु पर्यो। 4, स्वास्थ्य बिमाको क्षेत्रमा जे जस्ता अप्ठ्यारा देखिएका छन् तिनलाई अन्त्य गरेर सबै नेपालीलाई बिमाको दायरामा ल्याउने गरी सरकारले नीति र गति अघि बढाओस्। 5, पोखरा र भैरवाको एयरपोर्टबारे सरकारले अविलम्ब धारणा निर्माण गर्नु पर्यो कि हामी ऋणमुक्त हुन्छौँ कसरी, नाफामा लिएर जान्छौँ यिनलाई कसरी। 6, बुढी गण्डकी जस्तो गेम चेन्जर प्रोजेक्टमा लगानी मोडेलको टुङ्गो सरकारले अझै गर्न सकेको छैन, अविलम्ब गरोस्, शिलान्यास पनि गरोस्, कामको थालनी गरोस्, निर्माण सम्पन्न गरिसक्ने मिति देशलाई सुसूचित गरोस्। 7, अन्तर्राष्ट्रिय मैदानमा हाम्रा खेलाडीहरू राम्रोसँग चम्किरहेका छन्, तर राम्रो रङ्गशाला निर्माण नभएको गुनासो लामै समयदेखि छ। सरकारले आवश्यक बजेट रकमान्तर गरेर विशेष राष्ट्रिय प्राथमिकता किटान गरेर यसलाई सम्बोधन गरोस्। 8, कोभिड पश्चात अरू सबै नाका सुचारू भइसके तापनि नेपालको एक मात्र त्रिदेशीय नाका काँकडभिट्टा अझै सुचारू भएको छैन। त्यसले पूर्वी नाकाको व्यापार, पर्यटन, राजस्व सबैलाई गम्भीर असर परेको छ। सरकारले अविलम्ब भारतीय पक्षसँग संवाद गरेर काँकडभिट्टा नाका सुचारू गरोस्। 9, अव्यवस्थित बसोबासी, सुकुम्बासी र भूमिहीनहरूको समस्या समाधान गर्न आयोगले काम अघि बढाइरहेको थियो। सरकार फेरबदल भएपछि त्यो अस्थिरताको चपेटामा पर्यो। सम्मानित अदालतले यसबारेमा सरकारलाई गरेको आदेश बमोजिम आयोगलाई कार्य गर्ने वातावरण सरकारले अविलम्ब निर्माण गरोस्। 10, सङ्घीयतालाई बलियो र जनमुखी बनाउन अझै कतिपय अधिकारसँग सम्बन्धित विधेयकहरू टुङ्ग्याउन बाँकी छन्। ती लगायत शिक्षक र विद्यालय कर्मचारीका माग सम्बोधन हुने गरी विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन सरकारले ध्यान पुर्याओस्। 11, सहकारी ठगीबाट प्रताडित लाखौं नेपाली नयाँ सरकारको गतिविधि निहालिरहेका छन्। छानबिन समितिले गर्ने अध्ययनका अलावा सङ्घीय सरकारले सम्पादन गर्नुपर्ने भूमिकामा खरो उत्रिएर पीडितलाई न्याय र पीडितलाई बचत फिर्ता गराउने सन्दर्भमा सरकारले अभिभावकको भूमिका गम्भीरतापूर्वक निर्वाह गरोस्। सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोऱ्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि कङ्ग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो।